आइरहन्छ यो खालको। र अब थुप्रै थुप्रै छन् आज हामीले बुझ्नुपर्ने कुरा। दार्चुलामा हामीले पुल थाप्दैछौँ है, भोलि होला उता जाने, कति बजी जाने छ सल्लाह। प्रसादजी हुनुहुन्छ, कता जानुभयो? 7 बजे बिहान। ओके, बिहान 7 बजे। म तपाईँहरूलाई यहाँबाट यो पनि अनुरोध गर्न चाहन्छु, कुनै विषयवस्तु मेरो त्यस्तो स्पेसिफिक छैन होइन, जेनरल टपिक्समा केही कुराहरू भन्न चाहेँ। त्यहाँ जाँदाखेरि हामी जेन्जी त छैनौँ होइन, जेन्जी भए चाहिँ अलिक चुतुर बुतुर गर्नु मन लागिरहन्छ, कोही कोही त हुनु पनि सक्छौँ जेन्जी होइन। लापरवाही हिँड्दैनौँ, त्यहाँ ढुङ्गाहरू छन् ठुल्ठुला है, ती ढुङ्गामाथि चढ्दैनौँ, स्टन्ट देखाउँदैनौँ। हामी स्टन्ट के देखाउँथ्यौँ र अरूले देखाउँछ, हामी त श्रमदाता हो, श्रमदान गर्ने जान्छौँ। त्यहाँ गइसकेपछि थुप्रै छन् त्यहाँनिर तपाईँको चाहिँ चालचलनहरू। हिजो देखेँ सिस्नुले हान्नुपर्ने रहेछ होइन, पहिलो वर्षको पहिलो दिन त सिस्नुले हानाहान गर्नुपर्ने रहेछ। त्यहाँका स्थानीय परम्पराहरू थुप्रै छन्, ती परम्पराहरूलाई राम्रो बुझौँ है। मैले भन्न खोजेको कुरा राम्रो बुझौँ है। ती परम्पराहरूलाई हामीले सम्मान गर्नुपर्छ होइन। अब उनीहरूको परम्परामै छ, के अरे पाहुनालाई सिस्नुले हान्ने भनिसकेपछि सिस्नुले कसैले हान्यो त्यो उसँग झगडा गरेर भयो भन्नु खोजेको मैले त्यो होइन। त्यतैभरि यता ठेउला बोकिराखेको देखाएको थिएँ हाम्रो साथीहरूले। अब रिसाएर भयो त त्यहाँ उसँग भएन, त्यो त चलन हो। मैले भन्न खोज्दै गरेको थियो है। हाम्रो जे चलन छ त्यो चलन त्यहाँ हामीले चलाउने होइन है। हाम्रो चलन चाहिँ तपाईँको चाहिँ के अरे सोल्टिनीसँग हात पक्रेर धान नाची निकाल्ने भन्ने छ भने त्यहाँ धान नाचेर भयो भएन। हामी जहाँ जान्छौँ त्यहाँको चलनमा चाहिँ हामी आफूलाई ढाल्नुपर्छ। मैले भन्दै गरेको थिएँ होइन, कुरा बुझ्नुभयो नि? त्यति मात्रै भन्दा पुग्छ होला कि अरू लामो लैजाउँ, अरू पुग्दैन, त्यो पर्दैन होला। त्यहाँको चालचलन के छ त्यो अनुसार आफूलाई ढाल्नुपर्छ। त्यहाँ बसिन्छ 10-15 दिन कति दिन बसिन्छ। उहाँहरूले खाउँ है भने खाना खानु पर्यो। अब साह्रै अब उसो भन्दा आफैले बनाएर खानुपर्ने हुन्छ, कतिपय त्यो पनि छ। हुन त त्यहाँ हाम्रो आफ्नै खानाहरू छ। सिरक लानुपर्छ एउटा स्लिपिङ ब्याग खालको होइन, किनभने अब धेरै मान्छे जाँदाखेरि त्यहाँ अब सीमित त्यो गाउँलेहरूको त्यो सकिसकेको अवस्था जस्तो देख्छु म, त्यसले गर्दाखेरि छोटो छोटोहरू बोकेर जानु होला। जाँदा आउँदा यातायात फ्री, खाना बस्न फ्री, तर पनि पैसा त लानु पर्यो होला फेरि है। क्युआर चल्दैन, फेरि क्युआर चल्दैन, नेट भए पो चल्छ बेकार होइन, चल्दैन, मोबाइल उनी हुँदैन, भए पनि दोकान हुँदैन त्यहाँ फेरि होइन। खानेकुराहरू यसो मकै सकैहरू आफ्नो आफ्नो बोकेर जानु होला र पैसा अलिकति यसो क्यास लगेर जानु। मैले त्यो बुझेर आएँ अस्ति। त्यहाँ गएर मेन काम के अरे काम भनेको त्यही गिट्टी कुट्ने छ, ढुङ्गा अलिअलि सङ्कलन छ, अनि बालुवा पनि अलिअलि यसो बोक्नु पर्ला कि त्यो, तर त्यो खच्चरबाट बोकाउने त्यो फेसिलिटी पुरा छ, त्यो गर्नुपर्छ होइन। साह्रै धेरै दुःख पाउनको लागि पनि त्यहाँ हामी जाने होइन, रमित हेर्न पनि जाने होइन, त्यस काम गर्ने हो। तर काम गर्ने भन्दाखेरि फेरि तल महाकालीबाट माथि लेकसम्म होइन एक डोको बालुवा बोक्ने खालको स्थिति पनि खास खास चाहिँ होइन, त्यहाँ म्यानेज गर्नुपर्छ। हाम्रो टाउकोभित्र गिदी छ, गिदीभित्र बुद्धि छ होइन, बुद्धिभित्र युक्ति जुक्तिहरू छन्, ती प्रयोग गर्नुपर्छ होइन। त्यो हो। अगुवाई गर्ने साथीहरू प्रसादजी हुनुहुन्छ, कता गइहाल्नु, जेन्जी पर्नुभयो कि निस्केर गइहाल्नुभयो। प्रसादजीलाई बोलाउनु त्यहाँ कसैले, कता के कामले जानुभयो। भोलि यता सुन्नु है राम्रोसँग, गाडीमा हामी जान्छौँ होइन, गाडीमा जाँदाखेरि गाडीमा बस्ने सबैलाई चिन्छौँ र चिन्दैन। आफ्नो छेउमा को बसेको हुन्छ उसलाई चाहिँ याद गर्छौँ होला, होइन? अनि आफ्नो छेउमा बसेको मान्छे चाहिँ पिसाब फेर्नु बाहिर निस्केको बेला गाडी हाँक्छौँ त? हामी त हाँक्छौँ पनि, नेपाली हो, परिचय त दिनु पनि पर्छ, होइन? अनि पिसाब फेर्न जाँदा मोबाइल हराइराख्छौँ फेरि, नेपाली हो, होइन? किन्छौँ, केही छैन, फेरि अर्को किन्छौँ। चार्ज गरिराखेको मोबाइल चाहिँ तपाईँको छोडिरहेको छौँ होटेलमै, होइन? किनभने साथीले जाउँ कि जाउँ हतार गरिरहेको हुन्छ। ती सारा कुरालाई याद गर्नुपर्छ, कुनै पनि नोक्सान नहोस् जाँदाखेरि। चोटपटक लाग्नु भएन, होइन? चोटपटक चाहिँ लाग्नु भएन, बरु काम 15 दिन ढिलो हुँदा हुन्छ, चोटपटक चाहिँ लाग्नु भएन। त्यहाँ गाइड गर्ने मान्छेहरू हुन्छ। अब त्यत्रो ठुलो समूहमा एकजना प्रसादजी हुनुहुन्छ, त्यो उहाँले मात्रै त गर्न सक्नुहुन्न। गाइड गर्ने छोरा मान्छेहरू अथवा छोरी मान्छे पनि फेरि कम हुँदैन यहाँ, होइन? छोरी मान्छेहरू ट्याक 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 गरेर गाइड गर्ने, त्यो गाइड गर्ने मान्छेले भनेको मान्नु पऱ्यो फेरि। त्यो हेर्दाखेरि आफूभन्दा सानो छ, कहाँ मान्छु, होइन? कपाल मेरो फुलेको छ, त्यसले भर्खर भनेको चाहिँ के हुन्छ भन्ने होइन। त्यो जिम्मेवारी जसलाई दिएको छ त्यो जिम्मेवारी दिएको मान्छेले भनेको मान्नु पनि पर्छ। रमाइलो हुन्छ जीवनमा पहिलोचोटि यस्तो एउटा यात्रा, होइन? यसपालि जहाँ गयो भने गयो, नत्र अर्कोचोटि तपाईँ जानुहुन्न। किन जानुहुन्न भने के को लागि जानु त, होइन? न त्यता बजार पर्छ, न सदरमुकाम हो, न सपिङमा जानु, न केमा जानु, होइन? त्यो त्यस्तो खालको यात्रामा अब यहाँ सबै त जानुहुन्न मलाई थाहा छ, तर केही त जानुहुन्छ। जाने जतिले हात उठाउँदा कतिजना हुनुहुन्छ? ओके ओके, ल त्यति मात्रै हो?
यता पनि रहेछ, यता पनि छ।
ए त्यति मात्रै, ल आमा, ल सेवा सेवा सेवा। चामलमा बिहान जस्तो त देखेँ मैले, होइन? जाँदै हुनुहुन्छ, अरूले यतैतिर गर्दै गर्नुहुन्छ होला, होइन? ज्येष्ठ नागरिक पार्क राम्रो बुझौँ है। र त्यो यात्रा सफल रहोस्, शुभ रहोस्, है, उपलब्धिमूलक होस् र त्यसको उद्घाटन छिटै गर्न पाऊँ म पनि गएर त्यहाँ। अल्छी लाग्यो पक्कै पनि, अब त अल्छी लाग्यो होला, होइन? लाग्यो होला। पर पछाडि बस्नेहरूले सुन्नुहुन्छ? यसो गर्नु त, ए सुनिँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? बिस्तारै बोल्नुको कारण चाहिँ सुन्नुहोस् भनेर क्या, यहाँ बडो गऱ्यो भने केही सुनिँदैन फेरि। यो बुझ्छु नि त म, यो चिज यो गुन्जिन्छ नि त, गुन्जिन्छ हो, छिटो बोल्यो भने सुन्दैन क्या। र यो पनि याद गर्नुपर्छ, एउटा राम्रो वक्ताले चाहिँ यो पनि याद गर्नुपर्छ। यता भाषण गर्ने साथीहरू देख्छु म, तपाईँहरूले बोल्दाखेरि धेरै इको भएको गुन्जिने ठाउँमा छ भने बिस्तारै बोल्नुपर्छ, छिटो बोल्यो भने चाहिँ सुनिँदैन कि हुनु गर्छ, मौरी भुल्किँदा केही नबुझे जस्तो। हामीले बुझ्दैनौँ तर मौरीले चाहिँ बुझ्छ होला। हाँसिसक्नुभयो, अब केही बोल्नु फेरि? ल त्यो चिज छ। अब दिदीबहिनीहरू यहाँ थुप्रै हुनुहुन्छ। आज दिदीबहिनीहरूको नयाँ कार्य समिति बनाउने भन्ने पनि छ। नयाँ कार्य समिति एकछिन हामी बनाउँछौँ यो पहिलो सेसन सकेर, होइन? दिदीबहिनीहरूको लागि एकचोटि ताली बजाउनुपर्छ। हो, पक्का यतातिर एक दुईजना चाहिँ ताली बजाउने के अरे डिपार्टमेन्टको संयोजक बनाउनु जस्तो लाग्यो। हो त, हामीलाई त ताली बजाउन आउँदैन नि त। त्यो महेन्द्र कलेजतिर रहेछ एउटा परमेश्वरी सत्य मार्गदर्शन भन्ने संस्था, धार्मिक संस्था रहेछ, सामाजिक संस्था। त्यो संस्थामा चाहिँ साह्रै राम्ररी ताली बजाएको देखेँ। ताली बजाउने यो पनि ठुलो कला हो नि त, होइन? हो, ताली हामीले बजाउन आउँदैन, कहिले कहिले गीत गाउनु पऱ्यो, ताली बजाउनु नपऱ्यो, होइन? पसिना परेर जस्तो कुन ताल हो, कुन ताल हो, है? राम्रो बुझ्नु है।
अब हाम्रो धरान उपमहानगरपालिकामा मात्रै यस्तो खालको रहेछ जहाँ चाहिँ 70 देखि 80% सहभागिता महिलाको हुन्छ। काठमाडौँतिर चाहिँ ठिक उल्टो रहेछ, 90% पुरुष होइन। काठमाडौँ लगायतका अन्य पालिकाहरूमा हिँड्छु। त्यो अर्थमा चाहिँ धरान उपमहानगरपालिकामा महिलाको सशक्तिकरण कहाँबाट सुरु भयो भन्दा दिदीबहिनी समूह मैले गठन गर्नुपर्छ भनेर सुरुवात गराएँ। त्यो दिदीबहिनी समूहले यस्तो नेतृत्व गर्यो, यस्तो नेतृत्व गर्यो, यस्तो नेतृत्व गर्यो होइन। त्यसले एउटा ठुलो काम तपाईँको चाहिँ के अरे भौतिक निर्माणका कामदेखि लिएर हरेक कुराहरू गर्यो। त्यसो भएको कारणले गर्दाखेरि सशक्त रूपमा महिलाहरू धरान उपमहानगरपालिकामा होइन हाम्रो श्रम संस्कृति दिदीबहिनीको समूहबाट जसको अगुवाई गर्ने हाम्रा दिदीबहिनीहरूलाई, दिदीहरूलाई साथ दिने बहिनीहरूलाई, दिदी र बहिनी कति राम्रो है। दिदीलाई बहिनीले आधार गर्छ होइन, सम्मान गर्छ दिदीले बहिनीलाई, बहिनीले के अरे बहिनीले दिदीलाई, भनेपछि दिदीले बहिनीलाई चाहिँ के गर्छ, माया गर्छ, बाटो देखाउँछ, प्रेम देखाउँछ होइन, सद्भाव देखाउँछ। यो तरिकाले दिदी र बहिनीको कम्बिनेसनबाट बनिएको एउटा छ समूह, श्रम संस्कृति दिदीबहिनी समूह। यो रोज कलरको पोसाकमा आउनुभएको छ उहाँहरू। उहाँहरू सबै श्रमदातै हो। उहाँहरूको आज नयाँ कार्य समिति गठन गर्ने भन्ने पनि छ। जो जति बन्नुहुन्छ मेजर 5 उहाँहरूलाई हामी अग्रिम शुभकामना व्यक्त गर्छौँ। ताली बजाएर सबैको धन्यवाद दिन्छौँ। मैले यो समूहको बारेमा अलिक केही प्रशंसाको वाक्यहरू यहाँनिर राख्नै पर्छ। दिदीबहिनी समूहले रोज गार्डन बनाएर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुभयो। दिदीबहिनी समूहले नै मौनता क्षेत्रमाथि भगवान बुद्ध रहेको तपस्या गर्ने ठाउँ पनि बनाएर राख्नु भएको। झाँक्री दहमा पनि उहाँले थुप्रो निर्माणका लागि श्रमदान गर्नुभएको छ। स्वस्तिका चोकमा पनि एउटा त्यो फलैचा घिनलाग्दो थियो, कस्तो थियो, घिनलाग्दो खालको के अरे त्यो फलैचालाई सफा गर्नुभएको छ। त्यहाँ पनि अलिक केही फोहोर जस्तो केहीहरू भएको छ, त्यहाँ पनि पानीहरू लाउनु होला गर्नुभएको छ भने अहिले ज्येष्ठ नागरिक पार्क पनि दिदीबहिनी समूहकै प्रमुख सक्रियतामा त्यहाँ दाजुभाइले ढुङ्गा फोड्नु भएको छ होइन, बोक्नु भएको छ माटो थुप्रो मैले देखाएको छु। दाजुभाइलाई पनि धन्यवाद दिनुपर्छ, तर नेतृत्व दिदीबहिनी समूहकै छ। यता आउनु, यहाँ कुरा बुझ्नुपर्छ। निन्द्रा त लाग्यो होला, ल हुन्छ। र त्यो समूहले त्यहाँनिर पनि तपाईँको चाहिँ बनाउँदैछ र मलाई लाग्छ कति कहिलेतिर सकिन्छ गोपाल सर, के छ, कति महिना लाग्छ? केही छिटै नै गरेर सकिहाल्नु, धेरै डिजाइन पनि ननिकालौँ होइन। दिदीबहिनी पनि पेन्सनमा निस्कने बेला भइसक्यो जस्तो लागेको छ। दिउँसैको पेन्सनमा दिदीबहिनी निस्क्यो भन्दा फेरि गाह्रो हुन्छ हामीलाई। त्यसले गर्दा रिटायर हुनुभन्दा अगाडि नै त्यो सकिहालौँ भन्ने हो। अरूले पनि सघाउनु होला। दार्चुला जाने टिम दार्चुला जान्छ, नजाने टिमले त्यहाँ। शनिबार चाहिँ मैले फेरि भने जहाँ गरे पनि एक ठाउँमा गर्ने, दुई तिन ठाउँमा श्रमदान गर्नुभयो भने त्यसको म्यासेज राम्रो खालको जाँदैन। त्यो सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जेन्जी पार्क पनि बन्दैछ पर होइन? जेन्जी पार्कको जुत्ता चाहिँ देखेको थिएँ, बगरमै त्यतिकै लडाइराख्नुपर्छ होला त्यो पनि होइन कि के गर्ने? ए बनाउने, ओके। धरान 5 का हाम्रा दिदीबहिनी त्यहाँ ठुलो समूह छ, तर अलिक अल्छी गर्छ त भन्नु मिल्दैन फेरि सन्तान होइन, गाली खाइहाल्यो। समय कता कता के भएर यतातिर चाहिँ सहभागी बन्न त्यति आउनु भ्याउनुहुन्न, तर त्यहाँ चाहिँ निस्किनु हुनुपर्छ। त्यहाँ पनि दिदीबहिनीहरूकै टिमले विशेष लिड गरिराखेको छ। त्यो जेन्जी पार्क पनि हामीले बनाउनुपर्छ। अब धेर छैन है, थोरैमा सक्दैछु। श्रम संस्कृति पार्क हिजो 2,75,500 टिकटबाट सङ्कलन भएको धरान उपमहानगरपालिकाको। धेरै ताली नबजाउनु, समय धेरै लाग्छ। त्यो पार्क निर्माणकर्ता हौँ हामी सबैजना है। श्रमदाता भनेको मौरी त हो, जहाँ जान्छ निर्माणै मात्रै गरिरहेको, जानेकै बन्दैन है। कति चाहिँ फेरि छन् जानेकै बिगार्छ। हामीले निर्माण गरेको त्यो श्रम संस्कृति पार्क हामीले निर्माण गरेको हाम्रो घर जस्तै माया लाग्छ हामीलाई, लाग्दैन? हो। त्यो कसो हुँदैछ यसो त्यहाँ चारमा आरा धरान छेउको ग्याबिन जालीको मुनतिर पुवाल परेको रहेछ। अस्ति यसो हेरेको, बा को यता बस्छ कि भन्छु, होइन रहेछ, वडाको कि भन्छु त होइन रहेछ, बिग्रिरहेको रहेछ। त्यतातिर पो आँखा घुमाउँछु। दिदीबहिनीले नभए पनि दाजुभाइले, नगर कमिटी लगायतका मान्छे, पत्रकार साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूको त्यो पनि क्यामेरा पनि यसो त्यतातिर लानु के छ कि बा त उम्सीको बसिरहेछ कि, त्यसो भए त झन् राम्रै पनि हुन्छ होला है। भङ्गै परिराखेको देखेको थिएँ है। एक पुस्ते होइन त्यो पार्क है, हर्क साम्पाङ भइन्जेल हुनुपर्ने, त्यसपछि जतासुकै जाओस् होइन। त्यसलाई संरक्षण गर्नका लागि संरक्षण समितिमा पनि हामी बसेका छौँ, 300 कतिजनाको छ मान्छे, त्यसमा पनि तपाईँहरू हुनुहुन्छ? त्यसमा नहुने जतिले चाहिँ हात उठाइदिनु त। ए त्यसमा नबस्नेहरू थुप्रै हुँदो रहेछ। लु लु लु, मेलो आइगयो, मेलो आइगयो, लो राख्नु, लो राख्नु, एकछिन एकछिन ल, अब नहाँस्नु है, नहाँस्नु है। त्यो संरक्षण समितिमा तपाईँहरू नहुनेहरूले चाहिँ हात उठाउनु भनेको, नहुनेले हात उठाउनु त नहुने थुप्रै रहेछ नि। ल, यो नहुनेहरूले अहिले एकछिनमा रेजिस्टर त लिएको होला होइन? हामीले रेजिस्टर लिएको छौँ, कागज हौ रेजिस्टर भनेको के त्यो लेख्ने लिएको छौँ होइन? यो समूहले रेजिस्टर बिना बैठक बसेछ। रेजिस्टर छैन। एकछिनै नबोल्नु है, नबोल्नु, अहिले कुन नगर्नु न, मेरो कुरा मात्रै सुन्नु। कुन हुन्छ कि बुझिँदैन, यो त्यसै कुल्लिरहेको छ। अहिले त्यो नाम नलेख्ने जतिले त्यो रेजिस्टरमा एउटा पन्नामा ए प्रसादजी रेजिस्टरको जो गर्नु, नाम लेख्नु, नम्बर लेख्नु, ठेगाना लेख्नु, तपाईँहरू पनि त्यो संरक्षण समितिमा बस्नुपर्छ। त्यो संरक्षण समितिले के गर्छ भन्दाखेरि त्यो श्रम संस्कृति पार्कको मर्मत सम्भारहरू गर्नका लागि भूमिका खेल्छ, नगरपालिकालाई यस्तो भयो भनेर जानकारी दिन्छ। कुरा बुझ्नुभयो नि? ल हो, त्यो गर्छ।